मोबाइलको ब्याट्री सकिँदा चार्जर खोज्ने मानिस आफ्नो धैर्य सकिँदा कहिले शान्ति खोज्दैन। यही कारण धेरै मानिस थाकेका छन्, हारेका होइनन्। नोटमा दाग लाग्यो भने मूल्य घट्दैन, तर मानिसको चरित्रमा दाग लाग्यो भने उसकै मूल्य घट्छ। सियोले कपडा जोड्छ, तर जिब्रोले सम्बन्ध तोड्न पनि सक्छ। त्यसैले बोल्नुभन्दा पहिले सोच्न सिक्नुपर्छ। रुख जति फल लाग्छ त्यति नै झुक्छ। त्यसैले मानिस अलिकति सफलता पाउन साथ घमण्ड होइन, निहुरिन सिक्नुपर्छ। खाली गिलासले धेरै आवाज निकाल्छ, भरिएको गिलास आवाज अलिक शान्त हुन्छ। ज्ञान पनि त्यस्तै हो, धेरै ज्ञान हुनेहरू कम बोल्छन्। वर्षाले सबैको छाना भिजाउँछ, तर चुहिने घरमा बस्नेले मात्र त्यसको पीडा बुझ्छ। दुःख पनि त्यस्तै हो, देख्ने धेरै हुन्छन्, भोग्ने थोरै। काँडा भएको गुलाब त सबैले मनपर्छ, तर गल्ती भएको मानिसलाई धेरैले मन पराउँदैनन्। प्राकृतिकलाई त स्वीकार्छन् मान्छेहरू, तर मान्छेको गल्तीलाई स्वीकार्न गाह्रो मान्छन्। मैनबत्ती निभाउन एक फुक्का काफी हुन्छ, तर फेरि बाल्न एउटा सलाइको काँटी चाहिन्छ। छाताले पानी त रोक्न सक्दैन, तर भिज्नबाट बचाउँछ। आत्मविश्वासले समस्याको समाधान त गर्दैन, तर समस्यासँग जुझ्न आँट दिन्छ। पहाडको उचाइले होइन, त्यसको टुप्पोसम्म पुग्ने यात्राले मानिसलाई महान बनाउँछ। दियोले अँध्यारोलाई जित्न ऊ आफै जलेर उज्यालो छरिदिन्छ। घाउले बाहिरी शरीरलाई दुखाउँछ, तर सङ्घर्षले भित्री आत्मालाई बलियो बनाउँछ। यति कुरा याद गर्नु, फुल बन्नु अघि कोपिलाले आँधी, वर्षा र घाम सबै सहनुपर्छ। समयले ढोका बन्द गरे पनि आँट र साहसले सधैँ अर्को झ्याल खोलिदिन्छ। कर्मले परिचय बनाउँछ, शब्दले होइन।